यो देशमा राजा पृथ्वीनारायण शाहले भूगोल मात्रै एकीकरण गर्नुभयो, तर नेपालीको मन एकीकरण गर्नुभएको थिएन। त्यो नेपालीको मन एकीकरण गर्ने, त्यो नेपालीको मन एकीकरण गर्ने अभियान हो यो तपाईँको चाहिँ श्रम संस्कृतिको अभियान, र त्यो श्रम संस्कृतिको अभियान नै हो हर्कवाद। सरकारी पैसा प्रयोग नगरी जनतालाई आह्वान गरेर जागरणद्वारा श्रमदान गरेद्वारा पानी ल्याउने वाद हो हर्कवाद। 62-63 अर्ब खर्च गरेर 25 वर्ष लगाएर होइन, 25 तपाईँको चाहिँ किलोमिटर टाढाको मेलाम्ची पनि ल्याउन नसक्ने वाद होइन हर्कवाद। यो हर्कवाद भनेर चाहिँ के रहेछ भनेर धेरै मान्छेले अहिले भन्न चाहेको कुरा छ। एउटा बहस हामीले छेडिदिएका छौँ। प्रकृति, संस्कृति र प्रविधिले हाम्रो जीवन बनेको हुन्छ। मान्छेको जीवनमा प्रकृति, संस्कृति र प्रविधि मध्ये कुनै एउटा निकालिदिने हो भने अथवा त्यो बिनाको जीवन कल्पना गर्ने भने त्यो जीवन हुँदैन, त्यो अधुरो जीवन रहन्छ। त्यसले गर्दाखेरि प्रकृतिको लागि पनि हामी काम गर्छौँ, संस्कृतिको लागि पनि हामी काम गर्छौँ, प्रविधिको विकास गर्दै हामी अगाडि बढ्छौँ भन्ने एउटा छैन के अरे तपाईँको दर्शनभन्दा पनि, एउटा मान्यताभन्दा पनि चाहिँ हर्कवाद रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले बारम्बार भन्ने गरेकै कुरा छ, हाम्रो शरीर हो प्रकृति है, हाम्रो शरीर प्रकृति, हाम्रो सोचाइ हो संस्कृति, र हाम्रो जीवन शैली हो प्रविधि। र यी कुराहरूलाई चाहिँ नि हामीले सरल भाषाबाट व्याख्या गरेका छौँ र हामीले पढ्ने सिद्धान्तले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्नुपर्छ। हाम्रै जीवनमा, मान्छेकै जीवनमा मात्रै परिवर्तन ल्याउन सक्नुपर्छ भन्ने होइन, सारा सृष्टिलाई योगदान दिन सक्नुपर्छ हाम्रो कर्मले भन्ने सिद्धान्त, भन्ने तपाईँको दर्शन नै हर्कवाद रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी मान्छे मारेर सत्ताको कुर्सीमा पुग्न सकिन्छ, सत्ताको कुर्सीमा पुग्नुपर्छ भन्ने जुन एउटा मान्यता छ, त्यो मान्यताभन्दा हामी टाढा छौँ। हामी रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश भन्ने गीत सधैँभरि गाएर अगाडि बढेको छ। मार्क्सवादले भन्नुभएको छ द्वन्द्व हुन्छ, द्वन्द्व अभावको कारणले हुन्छ भन्नुभएको छ। तर उहाँले भन्न के छुटाउनु भयो भन्दाखेरि अभाव चाहिँ श्रम नगरेको कारणले हुन्छ भनेर भन्न छुटाउनु भयो। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानलाई सर्वोपरि ठान्छौँ हामी। काम नगरी देश बन्दैन भन्ने मान्यता हो हर्कवाद। त्यो मान्यताका साथ हामी अगाडि गइरहेका छौँ। हामी लडाइँ गर्ने, झगडा गर्ने, रगत बगाउने भन्ने कुरामा होइन, पसिना बगाएर यही देशमा तपाईँको चाहिँ के अरे हाम्रा अभावहरू हामीले टार्ने गरी, उत्पादन बढाउने गरी, निर्माण गर्ने गरी, आविष्कार गर्ने गरी अगाडि मुलुकलाई बढाएर स्वाधीन अर्थतन्त्रको विकास गर्न सकिन्छ भन्ने दर्शन हो हर्कवाद। हर्कवाद प्रकृतिवादमा विश्वास गर्छ। प्रकृतिले कसैलाई विभेद गर्दैन। घाम लाग्दा सबैलाई न्यानो दिने, प्रकाश दिने हो, पानीले सबैलाई रुझाउने हो। अहिले हिउँ पऱ्यो भने सबैलाई जाडो हुन्छ, सबैलाई स्वेटर र कोट चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यदि कसैलाई अन्याय हुन्छ भने रिसाउँछ हर्कवाद। यदि कोही गरिब निमुखामाथि अन्याय गर्छ भने, चाहे त्यो राज्यले गरेको होस् या कुनै ठुलो ठालुले गरेको होस् या सामन्त जो कोहीले गरेको होस्, रिसाउँछ हर्कवाद, विरोध गर्न खोज्छ हर्कवाद। एक्लै भए पनि सत्यको सामु उभिन्नुपर्छ, सत्यसँग उभिन्नुपर्छ, असत्यको बाटोमा हिँड्नु हुँदैन भन्ने दर्शन हो हर्कवाद। दिनको 10,000 15,000 गाली खाएरै पनि सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ भन्ने साहस हो हर्कवाद। म यहाँहरू सबैजनालाई यो हर्कवाद भनेको के हो भनेर खराब तरिकाले टिका टिप्पणी नगर्नका लागि म अनुरोध गर्न चाहन्छु है। दार्चुलामा एउटा तुइनमा सानो बालिका महाकाली तर्दै गरेको देख्दाखेरि त्यो ठाउँ कहाँ रहेछ भनेर 15 दिन लगाएर टोलीलाई पठाएर त्यो ठाउँ खोजेर त्यहाँ पुल थाप्न जाने वाद हो हर्कवाद हो। रत्न पार्कको ठुल्ठुलो सभाहरूमा ठुल्ठुला गर्जनका साथ विश्वभरका सिद्धान्त फलाकेर राजनीति गर्ने वाद होइन हर्कवाद। ढुङ्गा बोकेर पाखामा बिरुवा रोपेर आफ्ना सानोतिनो आवश्यकताहरू हामी आफैले परिपूर्ति गर्नुपर्छ भन्ने जागरण हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो हर्कवाद भनेको के हो भनेर अब यसको बारेमा बोलिरहने भने बेलुकासम्म पनि सकिँदैन, नभनौँ धेरै है। आफ्नो देश आफै बनाउनुपर्छ भन्ने चेतना हो यो। स्वाधीनताको पक्षमा कुरा गर्छ हर्कवादले, आफ्नो देशको भौगोलिक अखण्डताको कुरा गर्छ हर्कवादले, राष्ट्रिय एकताको कुरा गर्छ हर्कवादले। सबै मिलेर 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ, अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब भन्ने मान्यता हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत हेरेर यो हर्कवाद भनेको के हो। अघि सुदनजीले आउने बित्तिकै हर्कवादमा तपाईँ छिर्नु भएको भनेर निर्मम तरिकाले प्रश्न गर्नुभयो अरे भनेर उहाँले भन्नुभयो, त्यसको उत्तर उहाँले राम्रो दिनुभयो होला भन्ने मलाई विश्वास छ। सधैँभरि हामी अरूकै सिद्धान्त पढिरहने, विदेशी सिद्धान्त घोकिरहने, सबै कुरा विदेशी है, स्वदेशी केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि यही देशको स्वदेशी माटोमा जन्मेको वाद हो हर्कवाद, जसले माटोलाई, खेतबारीको माटोलाई धुलो होइन, त्यही तपाईँको सम्पत्ति हो, त्यही तपाईँको देश हो, त्यही तपाईँको अस्तित्व हो, त्यही तपाईँको अधिकार हो भनेर बोध गराउन खोज्छ हर्कवादले। खेतबारी बाँझो राखेर आकाशतिर हेर्ने होइन, त्यो खालको चलनको अन्त्य गर्नुपर्छ भन्ने एउटा बहस हो हर्कवाद। त्यसो भएको कारणले गर्दाखेरि यो हर्कवाद भनेको के रहेछ भन्ने बुझ्न मन लाग्छ भने तपाईँहरूले पनि त्यहाँ एउटा किताब किनेर लानुहोला होइन, 500 रुपिस त्यस पछाडि त्यहाँ भएका है कुराहरूमाथि टिका टिप्पणी तपाईँ गर्न सक्नुहुन्छ। त्यतिकै हावामा हर्कवाद भन्ने नामलाई गाली गरेर तपाईँले केही पनि पाउनुहुन्न, त्यहाँ पढ्नुहोस्, त्यस पछाडि तपाईँले थाहा पाउनुहुनेछ। 35 वर्षसम्म ल्याउन नसकेको पानीलाई 98 दिनमा, राम्रो बुझौँ है, 35-35 वर्षसम्म पनि ल्याउन नसकेको पानीलाई 98 दिनमा सरकारी पैसा प्रयोग नगरी जनतालाई आह्वान गरेर जागरणद्वारा, श्रमदान गरेद्वारा पानी ल्याउने वाद हो हर्कवाद। 62-63 अर्ब खर्च गरेर 25 वर्ष लगाएर होइन, 25 तपाईँको चाहिँ किलोमिटर टाढाको मेलाम्ची पनि ल्याउन नसक्ने वाद होइन हर्कवाद। मैले फेरि भने 35 वर्षदेखि ल्याउन नसकेको जोखना हेर्दै बसेको ठाउँबाट 43 किलोमिटर भिरको बाटो राज्यको 1 रुपियाँ पनि नलगाइकन 98 दिनमा मात्रै पानी ल्याउन सक्ने वादलाई हर्कवाद भन्छ। ढुङ्गै ढुङ्गा मात्रै, बालुवै बालुवा मात्रै भएको बगरमा हरियाली बगैँचा र पार्क बनाएर तपाईँको करोडौँको इन्कम बनाउन सक्ने राज्यको सम्पत्ति जोड्ने दर्शन हो हर्कवाद, त्यो अभ्यास हर्कवाद। त्यसो हुँदाखेरि हर्कवाद भनेको तपाईँहरूलाई लाग्ला यो गफ मात्रै हो कि क्या हो, फलाक्ने कुरा मात्रै हो कि क्या हो, 3-4 घन्टा भाषण गर्ने कुरा मात्रै हो कि क्या हो भन्ने कुरा होइन। हर्कवाद भनेको काम हो। हर्कवाद सपनाबाट सुरु हुन्छ, सपनाबाट सुरु हुन्छ, सङ्कल्प सङ्घर्ष हुँदै सफलतासम्मको यात्रालाई भन्छ हर्कवाद। यदि सफलता प्राप्त गर्दैन भने त्यो हर्कवाद होइन। सपना देख्नु मात्रै हर्कवाद होइन, सपना देख्नुलाई मात्रै हर्कवाद भन्दैनौँ। सपना देखिसकेपछि त्यो सपनालाई पुरा गर्न सक्ने अठोट, त्यो कमिटमेन्ट, त्यो तपाईँको सङ्कल्प र त्यो सङ्कल्प अनुसारको सङ्घर्ष र त्यो सङ्घर्षपछि प्राप्त भएको सफलता र त्यो सफलता सहितको बाद हर्कवाद। म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, हामी गफ गरेर आएको मान्छे होइनौँ, गफ गरेर आएको मान्छे होइनौँ, काम गरेर आएको मान्छे हौँ। यति नै खेर पनि दार्चुलामा, यति नै खेर पनि दार्चुलामा लगभग लगभग 50 जना श्रमदाता, पूर्वको श्रमदाता दार्चुलाको दुमलिङमा अहिले झोलुङ्गे पुल थाप्नका लागि कठोर श्रम गरिराख्नु भएको छ, महाकाली नदीबाट बालुवा बोकिराख्नु भएको छ। त्यो हो हर्कवाद। उहाँहरूको लागि, उहाँहरूको सम्मानको लागि जोरदार ताली बजाइदिनका लागि म हात जोडेर अनुरोध। अब म तपाईँहरू सबैजनालाई मिडिया मार्फत भन्न चाहन्छु, यो हर्कवाद भन्ने कुरालाई टिका टिप्पणी गर्दै खिसी गर्ने कुरा होइन। यो हर्कवाद भन्ने कुरा के रहेछ भनेर महसुस गर्ने कुरा हो, त्यो हेर्ने कुरा हो, अवलोकन गर्ने कुरा हो। हामीले परिवर्तन ल्याइसकेका छौँ, त्यो भएको कारणले गर्दाखेरि यसले हाम्रो जीवनमा के परिवर्तन ल्याउँछ त होइन भन्दाखेरि मैले अहिले भर्खर भने, पूर्वको मान्छे पश्चिम गएर श्रमदान किन गर्यो, नगर्दा हुन्थ्यो नि त भन्दाखेरि पृथ्वीनारायण शाहले यो देशमा राजा पृथ्वीनारायण शाहले भूगोल मात्रै एकीकरण गर्नुभयो, तर नेपालीको मन एकीकरण गर्नुभएको थिएन। त्यो नेपालीको मन एकीकरण गर्ने, त्यो नेपालीको मन एकीकरण गर्ने अभियान हो यो तपाईँको चाहिँ श्रम संस्कृतिको अभियान, र त्यो श्रम संस्कृतिको अभियान नै हो हर्कवाद। आज हेर्नुहोस् त, अस्ति 42 जनाको टोली श्रमदान गरेर 20 दिन श्रमदान गरेर रुँदै फर्कनुभयो दार्चुलाबाट। पूर्वको ताप्लेजुङको मान्छे दार्चुलामा गएर किन रोयो थाहा छ? किनभने त्यहाँका मान्छेहरूसँग, त्यहाँका तपाईँको छैन भूगोलसँग पूर्वको मान्छेको के हो त भन्दाखेरि साइनो गाँसियो, नेपाली नेपाली बिचको सम्बन्ध महसुस भएर उहाँहरू रुँदै छुट्नुभयो। त्यसरी टाढा टाढा बसेका नेपालीहरूलाई एक ढिक्कामा ल्याउने अभियान, एक ढिक्कामा ल्याउने दर्शन हो हर्कवाद। त्यसो भएको कारणले यो श्रम संस्कृति भनेको चुनाव लड्ने अनि एक थान तपाईँको छैन के अरे होइन चुनाव जित्ने अनि सत्तामा पुग्ने चिज मात्रै होइन। यो भनेको हाम्रो जीवनलाई, हाम्रो अन्तस्करणलाई शुद्ध बनाउने। मैले बारम्बार भन्ने गरेको छु, मान्छे बन्ने अभियान हो यो। पहिलो हामी मान्छे हो, त्यस पछाडि कुनै दलमा लागि होला, कोही जातिको कुरा होला, कुनै धर्मको कुरा होला, तर हामी सबैभन्दा पहिला के हो? मान्छे हो। त्यसो भएको कारणले एउटा मान्छेलाई पूर्ण रूपमा भावनात्मक हिसाबबाट, आध्यात्मिक हिसाबबाट, सामाजिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, इभन राजनीतिक हिसाबबाट उसलाई चाहिँ एउटा सचेत र सक्रिय मान्छे, पूर्ण मान्छे बनाउने अभियान पनि भएको कुरा म जानकारी गराउन चाहन्छु। र यसको आयाम बहुआयामिक अभियान चलिरहेको छ। त्यो अभियानको नाम नै हो श्रम संस्कृति, जसलाई हामीले राजनीति पनि नगरी नहुने भएको कारणले, किनभने देशको नीति निर्णयमा हामी, हाम्रो विचार, हाम्रो यो संस्कृति नपुगिकन परिवर्तन संस्थागत हुन सक्दैन भन्ने बुझाइका कारणले हामीले चाहिँ यसलाई पार्टीको रूपमा पनि अभ्यास गरिरहेका छौँ।